ठिक छ।
जे यो पार्कमा मेरो पनि मेहनत छ नि त, होइन?
हजुर हजुर।
मेरो पनि श्रम परेको छ।
हजुर सन्चै छ। लिनुभयो सर?
हजुर सर।
तिनजनालाई है। यति बेला आरा धरान भिजिट गर्न आउनुभयो तपाईँहरू?
हजुर सर।
ल।
एकदमै सुन्दर भएको रहेछ नि।
ठिक छ।
जे यो पार्कमा मेरो पनि मेहनत छ नि त, होइन?
हजुर हजुर।
मेरो पनि श्रम परेको छ। हो, अब कतिपय कुराहरू साथीहरूले नबुझिँदाखेरि मन दुख्छ, होइन?
हजुर
अलिकति भ्रम चाहिँ छ। हाम्रो भनाइ पनि अब टिकट सिस्टम चाहिँ अहिले जसरी अहिले नगरपालिकाले नै दिदीबहिनीहरू राखेर जुन तरिकाले आर्थिक सङ्कलन गरेको छ, त्यो त सिधै नगरकोषमा जाने भयो, होइन?
हजुर
त्यसले गर्दाखेरि नगरकोष नगरबाटै हरेक कुराहरू सञ्चालन भयो भने चाहिँ नगरकोष अलिकति बलियो हुन्छ भन्ने हाम्रो प्राय। तर हाम्रो अभिप्रायले चाहिँ गलत चाहिँ त्यसलाई चाहिँ व्याख्या गरेर चाहिँ सञ्जालमा उतारियो, होइन? त्यो गलत छ।
हजुर।
अहिले जसरी अब मैले त सम्मान गरेँ नि त। अब यहाँनिर हामीले 10 रुपियाँ टिकटको काट्यौँ, अब किन 10 रुपियाँ दिनु? मैले 10 रुपियाँ दियो भने त्यो पैसा सिधै नगरमा जाँदैछ क्या, होइन? त्यो नगरमा जाँदैछ, आउने भविष्य बालबालिकाको शिक्षा स्वास्थ्यमा लगानी हुँदैछ त्यो पैसा। त तल काटे 10 रुपियाँ, त्यो पैसा पनि सिधै नगरपालिकामा जाँदैछ, नगरकोष बलियो हुँदैछ।
हजुर
त्यस्तै गरेर जुन अब नगरबाट उठान हुनुपर्ने कुराहरू चाहिँ नगरबाटै उठाउन सकेदेखि चाहिँ नगरकोष बलियो हुन्छ।
हजुर।
नगरकोष बलियो भने चाहिँ हरेक कुरामा हामीलाई केन्द्रप्रति आसक्त हुन परेन बजेटको लागि, के आफ्नै स्थानीय तह बलियो हुन्छ। त्यसले गर्दा हरेक काम चाहिँ हामीले स्थानीय लेभलबाटै स्थानीय सरकार मार्फतै काम गरौँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
तपाईँ क्यामराम्यान हो? दाइ कि अङ्कल भन्नु?
चाहिँ सबैभन्दा धेरै छ यहाँ। यो बिरुवाको बोट बिरुवा यो चाहिँ एउटा नर्सरी छ बनाउनु भएको, श्रमदानबाट श्रम दाताहरूले ल्याएर राखिदिनु भएको बोट बिरुवाहरू पोहोर है अहिले चाहिँ यहाँनिर छ। र यसपालि पनि अब लगभग लगभग 1-2 महिना पछाडि रोप्ने बेला हुन्छ।
एकदमै राम्रो प्रशंसनीय काम हो मेयर साहबको।
हजुर
म चाहिँ अझै तपाईँको मिडिया मार्फत के पनि भन्न चाहेँ भने त यो मात्रै होइन, त्यो माथिको बिपी पार्क छ, बिपी पार्कमा पनि चाहिँ पेन्टिङ गरेर, होइन, त्यसलाई पनि अझ त्यहाँ पनि अलिकति हो नि, मेरो पनि श्रम परेको छ, माया लाग्छ, फुर्सद नभएर मात्रै हो आउन नसके।
हजुर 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 हजुर। लिनुभयो सर? तिनजनालाई है। यति बेला आरा धरान भिजिट गर्न आउनुभयो तपाईँहरू?
हजुर सर।
ल।
एकदमै सुन्दर भएको रहेछ नि।
ठिक छ।
जे यो पार्कमा मेरो पनि मेहनत छ नि त, होइन?
हजुर हजुर।
मेरो पनि श्रम परेको छ,
तपाईँ त गोरी हुनुभयो।
घामले डढेर गोरी हुनुभएको।
घाममा हिँड्ने छैन।
ल यति बेला उहाँहरू चाहिँ यसरी आरा धरान घुम्दै हुनुहुन्छ टिकट काटेर। टिकट।
हो नि, मेरो पनि श्रम परेको छ, माया लाग्छ, फुर्सद नभएर मात्रै हो आउन नसके, तर जे होस् राम्रो भएछ।
हजुर हजुर। आज चाहिँ फुर्सद भएर तपाईँ आउनुभयो?
होइन, म आज माथि उसमा अमरहाट हिँडेको
हजुर हजुर हजुर
स्कुलको लागि, दुई चारवटा काम थियो मेरो स्कुलको लागि।
हजुर हजुर
यस सम्बन्धी एउटा प्रतिवेदन पनि तयार गर्दैछु, त्यसको लागि हिँडेको।
हजुर।
यहाँ जाउँ एकचोटि पुगेर आऊँ। हामीले मेहनत गरेको, हामीले पनि श्रम पसिना बगाएको, होइन? एउटा श्रम पार्क कस्तो भएछ त, सञ्जालमा मात्रै देखेको थियो,
हजुर। अनि अहिले पहिला र अहिलेमा कति फरक देख्नुभयो त? तपाईँ आउँदा कस्तो थियो र अहिले कस्तो भइराखेको छ? है बगर थियो है?
बगर थियो। हामी आउँदा त बगर हो, होइन?
हजुर हजुर हजुर
अब यो सबै बाटो बगरै हो, हिँड्न सक्ने अवस्थै थिएन।
हजुर।
जस अहिले राम्रो भएको छ,
केही डिफ्रेन्ट, केही चेन्ज धेरै?
धेरै चेन्ज, धेरै चेन्ज, धेरै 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 चेन्ज छ।
हजुर हजुर।
यो सँगसँगै अब खोलावारी र खोलापारी पनि एकदमै राम्रो परिवर्तन छ होइन। हरियो एउटा बगरलाई फलफुलको एउटा बगान जस्तो बनाएको छ होइन।
हजुर।
एकदमै यो चाहिँ एकदमै राम्रो प्रशंसनीय काम हो मेयर साहबको।
हजुर।
म चाहिँ अझै तपाईँको मिडिया मार्फत के पनि भन्न चाहेँ भने त यो मात्रै होइन, त्यो माथिको बिबी पार्क छ, बिबी पार्कमा पनि चाहिँ पेन्टिङ गरेर होइन, त्यसलाई पनि अझ त्यहाँ पनि अलिकति चाहिँ समय दिएर ल चाहिँ गर्न सक्यो भने त्यो बिबी पार्कलाई पनि अझ राम्रो बनाउन सक्यो भने यो पुरै डाँडै अलिकति हरियाली अझ राम्रो देख्छ कि जस्तो लाग्छ।
हजुर हजुर।
यहाँ मात्रै देख्दा त्यो बिबी पार्कको त्यो चाहिँ चिरा परेको भग्ना त्यो भित्ताहरू, लेउलाएको भित्ताहरू देख्दा अलिकति खल्लोपन चाहिँ लाग्ने रहेछ होइन।
हजुर हजुर।
त्यो पनि त्यसमा पनि अलिकति पेन्टिङ सफा सुग्घर गरेर चाहिँ अब डेन्टिङ पेन्टिङ गर्न पायो भने अझ सुनमा सुगन्धै हुन्छ जस्तो मलाई लाग्यो क्या।
अस्ति भर्खरै हाम्रो राम प्रसाद राईले चाहिँ सफा चाहिँ गर्नुभयो।
त्यो के छ त्यो चाहिँ मलाई थाहा छैन।
अब त्यसलाई के छ उहाँहरूको है, तपाईँले भने जस्तो पेन्टिङ गर्दा चाहिँ अलिकति राम्रो हुन्थ्यो।
त्यो त अब किनभने अब सबैतिर त हामीले अब सबै योगदान पुऱ्याइसकेको छ, काम गरिसकेको छ। अब त्यो भित्ता पनि अलिकति रङ्गाउन सक्यो र त्यहाँनिर अलिकति फुलको एउटा बगैँचाको स्वरूप दिन सक्यो भने अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। Thank you.
भनेपछि आज तपाईँ आरा धरानसम्म भिजिट अवलोकन
हजुर, यो हजुर, अब काम विशेषले अब उतातिर अब यस्तो छ, अलिकति अब सबैको आफ्नो एउटा प्याटर्न हुन्छ होइन, काम गर्ने एउटा आफ्नो बाटो हुन्छ।
हुन्छ।
सबै एउटै काममा मात्रै दौडेर मात्रै पनि हुँदैन होइन। मेरो आफ्नो प्याटर्न, आफ्नो भाग अलगै छ मेरो काम गर्ने शैली। त्यसले गर्दाखेरि अब आज माथि अमर हाट जाने क्रममा भाइहरूले ल एकचोटि त्यहाँ पसेर आऊँ, त्यसपछि स्कुलतिर जाउँला भनेर, अनि ल जाउँ न त, धेरै भयो नगएको पनि भनेर हामी पसेर आऊँ।
हजुर हजुर। यो तपाईँले यो टिकट काउन्टर खोलेदेखि पहिलोचोटि आउँदै हुनुहुन्छ?
हजुर, म त एकदम पहिला अब त्योभन्दा एकदमै अब व्यस्त व्यस्तै भयो।
पहिलोचोटि अहिले टिकट काटेर छिर्दै हुनुहुन्छ है?
अनि त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ जुन एउटा व्यवस्थापन छ यही हो।
हजुर
अब कतिपय कुराहरू साथीहरूले नबुझिँदाखेरि मन दुख्छ होइन, अलिकति भ्रम चाहिँ छ।
हजुर
हाम्रो भनाइ पनि अब टिकट सिस्टम चाहिँ अहिले जसरी अहिले नगरपालिकाले नै दिदीबहिनीहरू राखेर जुन तरिकाले आर्थिक सङ्कलन गरेको छ त्यो त सिधै नगरकोषमा जाने भयो होइन।
हजुर
त्यसले गर्दाखेरि नगरकोष नगरबाटै हरेक कुराहरू सञ्चालन भयो भने चाहिँ नगरकोष अलिकति बलियो हुन्छ भन्ने हाम्रो प्राय। तर हाम्रो अभिप्रायले चाहिँ गलत चाहिँ त्यसलाई चाहिँ व्याख्या गरेर चाहिँ सञ्जालमा उतारियो होइन, त्यो गलत छ।
हजुर।
अहिले जसरी अब मैले त सम्मान गरेँ नि त, अब यहाँनिर हामीले 10 रुपियाँ टिकटको काट्यौँ, अब किन 10 रुपियाँ दिनु, मैले 10 रुपियाँ दियो भने त्यो पैसा सिधै नगरमा जाँदैछ क्या होइन, त्यो नगरमा जाँदैछ। आउने भविष्य बालबालिकाको शिक्षा स्वास्थ्यमा लगानी हुँदैछ त्यो पैसा। त तल काटे 10 रुपियाँ, त्यो पैसा पनि सिधै नगरपालिकामा जाँदैछ, नगरकोष बलियो हुँदैछ।
हजुर
त्यस्तै गरेर जुन अब नगरबाट उठान हुनुपर्ने कुराहरू चाहिँ नगरबाटै उठाउन सकेदेखि चाहिँ नगरकोष बलियो हुन्छ।
हजुर।
नगरकोष बलियो भने चाहिँ हरेक कुरामा हामीलाई केन्द्रप्रति आसक्त हुन परेन बजेटको लागि, के आफ्नै स्थानीय तह बलियो हुन्छ। त्यसले गर्दा हरेक काम चाहिँ हामीले स्थानीय लेभलबाटै स्थानीय सरकार मार्फतै काम गरौँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो है। यसलाई चाहिँ यसरी बुझिदिनु होला।
हजुर।
ए यो है, टिभीमा ठुलो देखियो। ओहो, कस्तो चिसो पानी। ल, वाबकको पानी पनि खाइयो।
पानी खाइदिउँ है।
वाबक भन्छ होइन?
वाह।
मलाई एउटा फोटो खिचिदिनु न मेरो।
होइन, याबक भन्छ क्या, याबक भन्छ यसलाई, याबक भन्छ,
वाबुक।
पानी खान्छु ल।
याबक भन्छ यसलाई।
राई भाषामा
चिन्दे भनेको याबक, याबकलाई चिन्दे भन्छ। मैले सुने अनुसार।
होइन, ऊ यता दाइले खिचिदिनु।
बरु क्यामेराम्यानलाई चाहिँ चिमटा होला क्या, बाजेलाई चाहिँ अलिक नचिमटौँ होला होइन। यता
नै हो।
आज हामी भाइरल हुनै पर्यो।
ल ल, राम्रो खिचिदिनु ल।
ल पोच सोच पनि
नै म गर्दिनँ।
गर न, कस्तो राम्रो निस्किँदैछ त्यहाँनिर नि।
मेरो फोन
तिनवटा तिनवटा क्यामेराले खिच्दै हुनुहुन्छ।
भयो।
आमामामा लु बाहिर लुमुनी।
ल धन्यवाद।
खिच्ने गरेको छु।
तपाईँ क्यामेराम्यान हो? दाइ कि अङ्कल भन्नु?
के भिडियो बनाएको, फोटो खिचेको?
भिडियो।
ढुङ्गै ढुङ्गा छ, हेर्नुहोस् न।
आदरणीय दर्शकवृन्द, यति बेला यहाँ चाहिँ श्रमदानबाट यो भित्ता श्रम संस्कृति गेटको यो ओरतिर चाहिँ यसरी गारो लाउने काम भइरहेछ र यहाँ चाहिँ बाजे एक्लै गर्नुहुन्छ, यति मेहनत गर्नुहुन्छ कि। बाजे सेवारो नमस्कार।
सेवा र हजुर नमस्कार हजुर।
हजुर, ए बिहानदेखि आउनुहुन्छ है? खाना खानुभयो, खाजा खानुभयो बाजे?
अहिले खानु जानुपर्छ एकछिन।
जानुपर्छ है। यो भित्तामा कतिको गाह्रो छ नि बाजे यो भित्ता खन्नुलाई? यहाँनिर
निकै साह्रो छ, हेर्नुहोस् त ऊ यहाँ हेर्नुहोस् त, आएन नि, कहाँ हेर्नुहोस् त, पुरै ढुङ्गै ढुङ्गा उ त्यो पखालेको हेर्नुहोस् न।
फाउन्डेसन आयो कि आएन? यहाँनिर फाउन्डेसन आएन है। चाम्रो रहेछ। यो पखाल्नु भएको?
उता माथिल्लो
यो यतिमा त हुन्छ कि के छ?
त्यतिमा हुन्छ, ढुङ्गै छ। अब के गर्नु त्यो रामले भन्छन् कहिले अब माथि लाउने चाहिँ उयो हो हाम्रो के अरे रोजन रोशन रोशन के रोशन हो।
ए यहाँ ए हे हे ए
के गर्नु त, यहाँ मान्छे खै दिँदैन, गरिहाल्यो एकपल्ट।
तपाईँ एक्लै गर्नुहुन्छ है?
एक्लै भयो। अनि
एक्लै भए नि धेरै काम गर्नुहुन्छ त बाजे तपाईँ त होइन?
कहाँ धेरै काम गर्दा एउटा मात्रै काम गर्छु, एउटै गरेछु।
हजुर, तपाईँ नै सिमेन्ट मुछ्नुहुन्छ, ढुङ्गा नि आफै ल्याउनुहुन्छ, आफै खन्नुहुन्छ, यसरी फाउन्डेसन क्युरिङ पनि आफै गर्नुहुन्छ।
खन्ने पनि आफै, क्युरिङ पनि आफै, बिहान अहिले क्युरिङ गरेको, अनि पसिना पनि आफै बग्छ।
हजुर, पसिनाको फल मिठो हुन्छ नि त बाजे, होइन र?
खै अनि फल मिठो हुन्छ भने खै मिठो हुनुपर्ने, खै अब मिठो हुँदैन।
यो कहाँसम्म लाग्ने रहेछ बाजे?
यो हाम्रो यो स्टेपसम्म लाग्छ त्यहाँ
यो सिँढी भएकोसम्म? यो भित्ताको फुलहरू त सबै मसाउनु पर्ने भयो त होइन?
मासिन्छ मासिन्छ मासिन्छ, ट्रान्सफर हुन्छ।
ट्रान्सफर गर्नुहुन्छ
ट्रान्सफर हुन्छ।
जस त्यहाँबाट चाहिँ उक्किन्छ, निकाल्नुपर्छ।
हजुर,
ए ल बाजे, हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, यति बेला म ठ्याक्कै यो श्रमदान घरको छेउमा रहेको एउटा बोट बिरुवामा छु र यति बेला यहाँ चाहिँ बोट बिरुवा निकै ठुलो चाहिँ हुर्किएको छ, हलक्कै बढेको छ र यो बोट बिरुवा चाहिँ श्रमदानबाट रोप्नु भएको बिरुवा नै हो र श्रमदान घरको ठिक्क अपोजिट अगाडिपट्टिको यो भाग हो। यो पहिलाको पुरानो ट्याङ्की चाहिँ हो। त्यो ट्याङ्कीभित्र चाहिँ अहिले चाहिँ ठ्याक्कै एउटा फिरुवाको बोटहरू छ र फिरुवा भन्दा चाहिँ लिम्बू भाषामा हो। ल यो फिरुवा भन्ने चाहिँ ठ्याक्कै रिठालाई भन्छ फिरुवा है। यो फिरुवा चाहिँ अहिले यहाँनिर धेरै छ, सबैभन्दा धेरै चाहिँ फिरुवा छ यहाँ। यो फिरुवा चाहिँ विशेष गरेर साबुन बनाउनुमा चाहिँ काम लाग्छ भनेर चाहिँ सुन्नमा आएको हो। र अहिले दर्शकवृन्द यो फिरुवा चाहिँ सबैभन्दा धेरै छ यहाँ। यो फिरुवाको बोट बिरुवा यो चाहिँ एउटा नर्सरी छ बनाउनु भएको, श्रमदानबाट श्रम दाताहरूले ल्याएर राखिदिनु भएको बोट बिरुवाहरू पोहोर है।
अहिले चाहिँ यहाँनिर छ। र यसपालि पनि अब लगभग लगभग 1-2 महिना पछाडि रोप्ने बेला हुन्छ। त्यति बेलालाई रोप्दालाई यो सबै पनि रोप्न सकिन्छ। र यति बेला यो देखिराख्नु भएको दृश्यमा श्रमदानबाटै रोप्नु भएको पहिला बिरुवाहरू यति मजाले हुर्किसकेको छ। दर्शकवृन्द, यहाँहरूले पनि कहाँबाट हेर्दै हुनुहुन्छ यो बिरुवा तपाईँहरूले नै रोप्नु भएको, तपाईँहरूले नै आएर श्रमदान गर्नुभएको यो श्रम संस्कृति पार्कको घर, श्रम संस्कृति पार्कदेखि मासतिर रहेको एउटा यो श्रमदान घर हो। र जो पनि यो घर आउनुहुन्छ, हेर्नुहुन्छ, अचम्म मान्नुहुन्छ। किनकि अचम्म नमान्नुहोस्, किनकि बनाए कि थोक हुँदैन रहेछ। र एकैजना व्यक्तिले यो घर, यो टोयलेट देखिराख्नु भएको यो दृश्यमा अलिकति पात रुखले छेलिएको छ, तर पनि यो यति सुन्दर बनाइदिनु भएको छ कि पहिलाको भत्किएको घर थियो है, अहिले चाहिँ मेयर हर्क साम्पाङ आइकन अभियन्ता मेयर हर्क साम्पाङले चाल्नु भएको श्रमदान, त्यहीँदेखि यता है मेयर हर्क साम्पाङ चाहिँ निर्वाचित भएर आएदेखिको उहाँले चाल्नुभएको कदम, त्यहाँदेखि यता चाहिँ हरेक ठाउँमा चाहिँ उहाँले श्रमदान गरेर सुरुमा उहाँले श्रमदानबाट कुखाको पानी ल्याउनु भयो, त्यसपछि लगातार लगातार यसरी अभियान चाल्दै चाल्दै जानुभयो, अभियन्ताहरू जोडिँदै गए, देश विदेशबाट सबै पनि जोडिँदै गएर आएपछिबाट यहाँ चाहिँ एकैजना श्रमदातै भनौँ, उहाँले श्रम गर्नुभयो अनि यहाँ पठाउनु भयो पैसा, अनि फेरि यो घर चाहिँ बनिनु सफल भयो। र त्यही भएर श्रमदान घर भनेर चाहिँ उहाँ यहाँ नामाकरण गरिएको छ। र एकैजना व्यक्तिले चाहिँ यहाँनिर यति बेला यो घर बनाउनुमा सहयोग गर्नुभएको छ। दर्शकवृन्द, यति बेला तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ? म धरान इटहरी अनलाइन मिडियाबाट राम लिम्बू बोलिरहेको छु। अहिले यो ठ्याक्कै म श्रमदान घरको पछाडि यो टोयलेट यतापट्टि छ। यति राम्रो छ कि यहाँनिर वरिपरि बिरुवाले गर्दाखेरि शीतल पनि छ। बिरुवाले गर्दाखेरि यति राम्रो शीतल छ। र यहाँ तलतिर चाहिँ हाम्रो दाई आइपुग्नु भएछ। सेवारो नमस्कार दाई। उहाँ चाहिँ टार्जन गुरुङ हुनुहुन्छ, यहाँ ड्युटी गर्दै हुनुहुन्छ, यति बेला यहाँ आउँदै हुनुहुन्छ। यहाँनिर आदरणीय दर्शकवृन्द, यति बेला म धरान इटहरी अनलाइन मिडियाबाट राम लिम्बू वने उपस्थित भइसकेको छु यस क्षेत्रमा। यो श्रम संस्कृति पार्क आरा धरान परिषद र यो क्षेत्रबाट म यहाँहरूलाई पथमार्गतर्फ लिएर जानेछु। पथमार्गमा आज यहाँबाट धमाधम बालुवा बोक्दै हुनुहुन्छ। यो घर चाहिँ श्रमदान घर हो। जसरी यो घर चाहिँ एकैजना व्यक्तिले चाहिँ डोनर गर्नुभएको छ र एकैजनाले, अरू होइन। यो पहिलाको घर चाहिँ त्यो भत्ताबुङ्गे घर भनेर चाहिँ चिनिन्थ्यो। अहिले चाहिँ यो श्रम संस्कृति पार्कदेखि थोरै मासतिर रहेको यो घर ए चिटिक्कै छ। र अहिले यहाँबाट चाहिँ बालुवा बोक्दै हुनुहुन्छ र बालुवा चाहिँ एकदम टाढो बोक्नुपर्छ उहाँहरूले। यहाँनिरबाट डोकोमा बोकेर लानुहुन्छ। आदरणीय दर्शकवृन्द, यति बेला म यो पदमार्गमा यहाँलाई यो भिडियो मार्फत लगिरहेको छु। आज पदमार्गमा कति के काम हुँदैछ भन्ने विषयमा तपाईँहरूलाई जानकारी त छ, तर काम कसरी हुँदैछ भन्ने विषयमा म यहाँहरूलाई देखाउनेछु। र आज धेरै टाढोबाट बालुवाहरू बोक्नुहुन्छ, लगभग 1 किलोमिटर अन्दाजी, त्योभन्दा धेरै नै हुनसक्छ, थोरै नै हुनसक्छ। आदरणीय दर्शकवृन्द, यति बेला म धरान इटहरी अनलाइन मिडियाबाट राम लिम्बू वनेम यो पथमार्गमा यहाँहरूलाई यो देखाइरहेको दृश्यमा चाहिँ यति बेला यहाँनिर चाहिँ सुनसान छ र बिहानैको मौकामा, तर पनि काम गर्ने कामदारहरू उहाँहरू आइसक्नु भएको छ। यति बेला यो काम भइ नै रहेको छ र 50% काम सकियो भनेर चाहिँ दत्त मामाले अस्ति भनिसक्नु भएको छ। र लगभग अब 50% काम सकिनु बाँकी छ, हुनु बाँकी छ, गर्नु बाँकी छ। र अब लगभग लगभग यहाँनिर केही दिन पछाडि केही यो काम सम्पन्न हुन्छ। र दर्शकवृन्द, यो यति बेला यहाँनिर चाहिँ यो पदमार्ग बनाइकन हिँड्न आउन जान भिजिटरलाई धेरै सहज भएको छ। पहिला चाहिँ अलिकति अप्ठ्यारो थियो र हिँड्न नि त्यति सहज थिएन भनेर भन्नुहुन्छ। र अहिले चाहिँ यो पदमार्ग बनाइकन धेरै राम्रो भएको छ।